Howa स्याम्ना स्याम्नाङे, सबैलाई नमस्कार ढोगरे। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। चाम्लिङ भाषा सम्बन्धी मातृभाषा सिक्न जान्न चाहने, संस्कार हेर्न जान्न सिक्न चाहने सबै सबैलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म लाइक सब्स्क्राइब गर्नुभएकोमा सबै सबैलाई हार्दिक धन्यवाद। यदि गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला भने हाम्रो चाम्लिङ भाषा संस्कार संरक्षण गर्न बढाउनको लागि सब्स्क्राइब गरेर साथ सहयोग दिनुहोला।
चाम्लिङ भाषाको केही शब्दहरू सिकाउनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न पनि अनुरोध गर्दछु। हवस् त, अब म अगाडि बढाउन चाहेँ। विभिन्न शब्दहरू, चाम्लिङ भाषाका शब्दहरू नेपालीमा उल्टा गर्दै म अगाडि बढ्नेछु। नलुङपा भन्नाले नेतालाई भनिन्छ। नेतालाई चाम्लिङ भाषामा नलुपा भनिन्छ। भुङलाला भडो महिलालाई भनिन्छ। भडो महिलालाई भुङलाला भनिन्छ। रोबोसुङ भन्नाले लडाइँ, आन्दोलन र विद्रोह गर्नुलाई चाम्लिङ भाषामा रोबोसुङ भनिन्छ। रैँडालो भन्नाले झगडा, बझौ गर्नुलाई चाम्लिङ भाषामा रैँडालो भनिन्छ। अनि हिढुङ्डा भन्नाले रगतमाथि, हि भनेको रगत, ढुङ्डा भन्नाले माथि, हिढुङ्डा भन्नाले रगतमाथि भयो। अनि लिउ मामसुङ भन्नाले लिउ भनेको चार, मामसुङ भनेको महिना, 4 महिनालाई चाम्लिङ भाषामा लिउ मामसुङ भनिन्छ। अनि ठसुङ, ठसुङ ठाउँ, कुनै पनि स्थान ठाउँलाई चाम्लिङ भाषामा ठसुङ भनिन्छ। अनि सी भनेको ऐसी, ऐसीलाई सी भनिन्छ। कुचिमा, कुतिमा भनेको कुकुरको बच्चा, छाउरोछाउरीलाई चाम्लिङ भाषामा कुचिमा, कुतिमा भनिन्छ। भैची, भैटी, भैटी भन्नाले बन्चरोलाई भनिन्छ। बन्चरोलाई चाम्लिङ भाषामा भैटी भनिन्छ। उम्सुङछानीको भनेको सही, सत्य कुरा, साँचो कुरालाई चाम्लिङ भाषामा उम्सुङछानीको भनिन्छ। लिप्मा, लिप्मा भन्नाले फर्काउनु, फिर्नुलाई लिप्मा वा लिम्मा भनिन्छ। अनि जिखालाई दुःख भनिन्छ। दुःखलाई चाम्लिङ भाषामा जिखा भनिन्छ। अनि छा च्युजिम भन्नाले छा भनेको सन्तान, छोराछोरीलाई छा भनिन्छ। च्युजिम भन्नाले भावी सन्तति, नाति नतेना पनाति, भावी सन्ततिलाई च्युजिम भनिन्छ। अनि डोलामा भन्नाले भविष्यमा पछि, डोलामा भविष्यमा पछिलाई चाम्लिङ भाषामा डोलामा भनिन्छ। अनि वारुङ वारुङमा भन्नाले भविष्यमा पछि, पछि पछि हुने कुरो वारुङ सेलामा भनिन्छ। सिने, सी अनि आधा न बुढो जेको ये, सिने भन्नाले ठुकलाई चाम्लिङ भाषामा सिने भनिन्छ। अनि राप्पा भनेको ठट्टा वा झुट्टा, ठट्टा वा झुट्टालाई चाम्लिङ भाषामा राप्पाको भनिन्छ। अनि लापाको भनेको पुरानोलाई भनिन्छ।
पुरानोलाई चाम्लिङ भाषामा लापाकु भनिन्छ। अनि वापाकु भन्नाले नयाँलाई भनिन्छ। नयाँलाई चाम्लिङ भाषामा वापाकु भनिन्छ। पुरानोलाई चाम्लिङ भाषामा लापाकु भनिन्छ। अनि लिउला भन्नाले नेपाली भाषा, खस भाषालाई लिउला भनिन्छ। लिउपा भन्नाले छेत्रीलाई भनिन्छ। वालिपा भन्नाले बाहुनलाई भनिन्छ। बाहुनलाई चाम्लिङ भाषामा वालिपा भनिन्छ। छेत्रीलाई चाम्लिङ भाषामा लिउपा भनिन्छ। अनि वालिपा भन्नाले बाहुनलाई भनिन्छ। टोया बुद्धि ज्ञानलाई भनिन्छ। बुद्धि ज्ञानलाई चाम्लिङ भाषामा टोया भनिन्छ। उपसारीसम्म चाम्लिङ लामु वोर्फेलाई हामकुखिरा झारालाई आप्छावरी केबा केबा आसो ओर्खो इमो लामु वोर्फेला चिबेरुङसा उपसारी रासिन्चे कुनो। अहिलेलाई बिदा। अहिलेसम्म भिडियोलाई हेर्नुभएकोमा सबै सबैलाई धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.